हेलो गाइस, आज त म ओम शान्ति जाँदैछु, किन ओम शान्तिमा आज रक्षाबन्धनको चाहिँ प्रोग्राम छ। र म भित्र पसेर डेकोरेसन गर्दैछु, अलिअलि बेलुनहरू यताउता बाँध्दैछु, हेर्नु होला। र बाँधिसकेँ, बेलुनहरू अलिअलि लगाइसकेँ। अब हाम्रो प्रोग्राम स्टार्ट हुन लागेको छ। र राखी बन्धन हेर्नु होला। यहाँ राखी बन्धन हुनु त ओरिजिनल राखी बन्धन त आज होइन, र पनि दिदीहरूले चाहिँ जग्गा जग्गामा यसरी नै रक्षाबन्धनको प्रोग्राम गर्नुहुन्छ। र आज चाहिँ बिजनबारी सेन्टरमा छ। गेस्टहरूको लागि स्वागत टिका लगाइदिनु।
अहिलेदेखि नै ठाउँ ठाउँमा यसरी राखी
र अब दिदीहरूले प्रोग्राम स्टार्ट गर्नुहुँदैछ। र आउनुहोस्, हामी सबैजना भएर प्रोग्राम हेरौँ।
यो राखीको नाम दिएको छ, परमधाम, शान्तिधाम, परमलोक, निर्वाण अनि इत्यादि नामले जानिन्छ। त्यो संसार चाहिँ एकदमै शान्ति शान्ति छ, साह्रै बिरल पवित्रताको वातावरण छ।
कुरा बुझेको छु, एउटै छ, भगवान्लाई जान्ने र बुझ्ने। तपाईँले, मेरो आफ्नो अनुभव हो, यो भुल हुनसक्छ, दिदीको पर्मिसन लिएर तपाईँले जति पनि मुरली पढ्नुहोस्, जे गर्नुहोस् तपाईँले, तर अनुभूति भएन भने, एकमात्र अनुभूति त्यति बेलै हुन्छ जति बेला तपाईँको मनमा समर्पणको भाव हुन्छ।
मात्रै मान्न सकिन्छ जति बेला हाम्रो मुरलीसित पनि प्यार हुन्छ अरे, उहाँको सेवासित पनि प्यार हुन्छ अरे, तब मात्रै हामी मान्न सक्छौँ कि हाम्रो परमात्मा या ब्रह्म बाबा, बापदादासित हाम्रो प्यार छ भनेर। हेर्दा सजिलो, सुन्यो, ए यस्तो रहेछ भनेर है। प्यार मतलब मेरो ब्रह्म बाबासित प्यार छ, मुरलीसित छैन, सेवासित छैन, यो बाबाले मान्नुहुन्न।
र अब राखी स्टार्ट भयो र दिदीहरूले चाहिँ सबैजनालाई चाहिँ रक्षाबन्धन लगाइदिनु हुँदैछ। सबैलाई लगाइदिनुहुन्छ दिदीहरूले रक्षाबन्धन। बिजनबारीको आत्माहरूले राखी लाउनु हुँदैछ।
सेन्ट्रल बैंक का?
देखि, देखि, देखि।
साइबर पुलिस स्टेशन है ना, साइबर। उधर चला गया, थोड़ा उधर चला गया सेन्ट्रल बैंक। हाँ, आगे इधर था, लेफ्ट साइड में जो हो।
र अब राखी पछि चाहिँ हामी यहाँ
हतार पर्छ उसलाई, हालिहाल्नुपर्छ उसलाई, फेरि हालिदिइहाल्नुपर्छ, हालिदिइहाल्नुपर्छ उसलाई त।
र धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो साथीहरूलाई, ब्राह्मणहरू सबैलाई मेरो च्यानल हेरिदिनु भएकोमा। Thank you for watching. Subscribe गरिदिनु होला। बसी सुब्बा भ्लग। Thank you everyone.